मान्छेलाई परमेश्वरले के सिकाउँदै हुनुहुन्छ? तैले जब छर्नेछ, छरिसकेपछि त्यो मर्नेछ, मरिसकेपछि के हुनेछ? फेरि त्यो नयाँ हुनेछ। यदि परमेश्वरले चाहेको भए पहिला त्यो जो गहुँको बोटलाई के गरिदिनुहुन्थ्यो, कहिले नमर्ने बनाएर सधैँ खा भन्नुहुन्थ्यो नि। धानको बोटलाई कहिले नमरेर खा भन्नुहुन्थ्यो नि, आफै उम्रिने आफै बनाउने हुनुपर्थ्यो। तर किन त परमेश्वरले सिकाउनु चाहँदै हुनुहुन्छ तपाईँ र मलाई? के सिकाउनु चाहँदै हुनुहुन्छ त? परमेश्वरले गरेको कामलाई सिकाउन चाहँदै हुनुहुन्छ। जे परमेश्वरले गर्नुभएको त्यही कामलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ। उहाँले गाली गर्यो, उहाँले गाली गर्ने बित्तिकै मेरो त्यो भित्र ठोकियो। ठोकिएपछि के भयो? त्यसको जन्मिने भनेको के हो त? मलाई रिस लाग्ने हो। चाहे त्यो आत्मिकी मान्छे होस्, चाहे त्यो संसारिक मान्छे हो, चाहे त्यो परमेश्वरको मान्छे होस्, त्यो चाहिँ सबको मान्छे हो, किनकि उठ्ने उसलाई रिसै हो। बुझ्नुहोस्। तर कुरो यो छ, अब जन्मेको कुरालाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि त्यो जन्मेकोबाट तपाईँ जन्माउनुहुन्छ? मान्छे के हो त? जन्माउनको लागि। अरू सबै के हुन् त? संसारमा जति पनि के छ सिकाइरहेछन् त हामीलाई, बिउ राखेर ऊ मरेर अर्को त्यही बोट उमारिरहेछ नि। तर अब के हो त? मान्छे भनेको के हो त? उसले जन्माउने हो। उसले ठोक्यो, रिस आयो, रिसबाट के जन्माऊ तिमी? प्रेम जन्माऊ। कसैले गालामा हान्ने बित्तिकै जन्मने के हो? रिस जन्मिने हो। तर तिमी के गर? प्रेमलाई जन्माऊ, अर्को गाला थप्दियो। भनेको मानिसले हेर्नुहोस्, पहिला पाप गर्ने भनेको कहाँ हो त? सोचमा हो। मान्छेले जे पनि गर्दैछ पहिला गर्ने सोचमा हो। कसैका ठुला ठुला बिल्डिङ देख्नुहुन्छ भने चाहिँ त्यो बिल्डिङ पहिला सोचमा बनेका हुन्। यी गाडी, बङ्गला, यी पङ्खा जो पनि देख्नुहुन्छ पहिला सोचमा बनाएका हुन्, तब मात्रै बाहिर यिनीहरूलाई के भनेको त? एउटा रूप दिएको। मान्छेका सोचहरू हुन्। आज जति पनि तपाईँ देख्दै हुनुहुन्छ, यी बल्ब देख्दै हुनुहुन्छ, जति पनि आविष्कार तपाईँ देख्दै हुनुहुन्छ, ती सोच हुन् मान्छेका। उनीहरूले पहिला सोचे, सोचेर त्यसैलाई के गरे उनीहरूले? उनीहरूले एउटा रूप दिए, उनीहरूले जीवन दिए त्यसलाई। आज तर त्यो त संसारका मान्छेले जे सोचे त्यो दिए, तर क्रिस्चियन भनेको आज हामीले सिक्नुपर्ने भनेको जे हामीले जे सोच बन्यो त्यसलाई मारेर अर्को कुरा निकाल्नु। उहाँले मलाई गाली गर्यो, गाली गरेपछि मलाई रिस उठ्यो, मैले मेरो रिसलाई मारेर के गरेँ? प्रेम जन्माइदिएँ है। त्यसैले मृत्युलाई सम्झेर हामीले चाहिँ मृत्युमा विलाप गर्ने मान्छे होइन, किनकि हामीले यदि दैनिक मर्नु जानेका छौँ, बुझ्नु हुँदैछ, यदि हामी दैनिक मर्ने मान्छे हौँ, हामी प्रत्येक सोचलाई हाम्रा मार्दैछौँ भनेपछि हामी मृत्युसँग विलाप गर्ने मान्छे होइन, किनकि हामी त दैनिकै मरिरहेछौँ। भन्दैछु, क्रिस्चियनको जीवन भन्दैछु। हामीलाई ठुला ठुला वचनहरू सुनेर के भनेपछि त्यो आत्मिक शिक्षाले हामी भरिएर, यहाँ हामीले गोग र त्यहाँको लडाइँलाई हामीले बुझेर प्रकाशका अन्तिम कुराहरू पढेर हाम्रो जीवन हुने होइन। किन त हामी चाहिँ आत्मिकी हुने होइन। तपाईँ लड्नुहोस्, तपाईँ त्यो ल सबैलाई जय मसीह है। ल आज यो ठाउँमा यो विशेष आज प्रभुका दासहरू जो छन्, आज डानियल दाजु अनि अरू अरू जो दास छन्, उनीहरू चाहिँ बिजी भएको कारणले खास चाहिँ उनीहरू चाहिँ म यो 81 सडनली राखेको रहेछ यो सेवकाई चाहिँ, त्यही भएर चाहिँ उनीहरूलाई पहिला इन्फर्म नभएको कारण उनीहरू पहिला अरू ठाउँमा चाहिँ बिजी भए। अनि त्यसैले चाहिँ उहाँले चाहिँ अहिले त यता बिजी भयो। फेरि रानीपुरमा पनि सेवा रहेछ, आज घरेलु सेवा राख्नु भएको रहेछ। अनि दाजु पनि कता बिहामा जानुपर्ने, त्यही भएर दाजुले खबर गर्नुभयो, ल तपाईँ त्यहाँ जानुहोस् त भन्ने कुरा भयो। र मैले ल ठिकै छ त, म जे अब प्रभुका दासहरूले भनेपछि त जानी नजानी भयो भने अब नै भन्ने कुरा भएन होइन, त्यही भएर चाहिँ म आएको हो होइन। अनि खासमा हामी अतरियाबाट आएको हो है, महेन्द्रनगर जेहोबा जिरेमा हामी सेवा गर्छौँ। ल तपाईँहरूसँग भेट भयो। पहिला हामी वचनमै जाउँ, सबैले ल दया गरेर एउटा वचनलाई हामी पढौँ। पहिलो कोरिन्थी 15 अध्यायको 36 पदलाई हजुरले पाउनुभयो भनेपछि पढिदिनुहोस् त प्लिज।
हे मूर्ख, तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन।
आमेन। ल हामी प्रार्थना गर्छौँ ल है। ल पवित्र पिता, स्वर्ग अनि पृथ्वीको मालिक, एकमात्र जीवित परमेश्वर, फेरि तपाईँको चरणमा आउँछु, धन्यवाद दिन्छु पा आजको यो समयको लागि, जुन समय तपाईँले दिनुभएको छ यो आज घरमा।
यो घरमा पवित्र पिता आज एउटा सान्त्वना, हामीलाई तपाईँको सान्त्वना चाहिएको छ र एउटा ढाढस चाहिएको छ यो घरमा। जुन पवित्र पिता आज तपाईँ एउटा सान्त्वनाका परमेश्वर हुनुहुन्छ। हे पिता, आज मानिसलाई तपाईँले प्रत्येक कुराले बा आज दिनुभएको छ, भन्नुभएको छ र हाम्रा मात्रै देख्ने आँखा जो आज हाम्रा आत्मिक आँखा बन्द छन्, त्यो आँखा खोल्नको लागि नै पवित्र तपाईँले तपाईँको पुत्रलाई पठाउनु भएको, हामी जस्तोको लागि सान्त्वनाको लागि तपाईँले तपाईँको पुत्रलाई पठाउनु भएको र जसको कारण आज हामी एउटा परिवार भएर हामी यहाँ बसेका छौँ। पिता, तपाईँलाई धन्यवाद दिन्छु। विशेष पवित्र अहिलेको यो सेवकाईमा तपाईँका जनको आवश्यकता स्वयं तपाईँ पुरा गर्नुहोस्। तपाईँको वचनहरू पिता, कसले तपाईँको वचनको रहस्य खोल्न सक्छ जबसम्म तपाईँ स्वयंले ती रहस्यहरू खोल्नुहुन्न? तपाईँका वचनलाई कसले सुन्न सक्छ जबसम्म सुन्नेहरूका कानहरू तपाईँले खोलिदिनुहुन्न? हे पवित्र पिता, हामी बोल्ने र सुन्ने का कानहरू र मुखहरू खोल्नुहोस्, स्वयं तपाईँ बोल्नुहोस्, हाम्रो आवश्यकता पुरा गर्नुहोस्, हाम्रा हृदयका जति पनि बा आज कठोरता छन् तोड्नुहोस्। हामीलाई पवित्रता जुन हामी यात्री, स्वर्गीय यात्री हौँ, हाम्रो बाटोलाई बा देखाउनुहोस्। हामीले अझै बा त्यो इन्ट्रान्स प्रवेशलाई पाउन सकौँ, तपाईँका वचनद्वारा प्रवेश पाउन सकौँ। हामी तपाईँको नजिक आउनको लागि, स्वर्गीय ढोकाहरू खोल्नको लागि बा हामीले प्रवेश पाउन सकौँ। बा शैतानका जो योजना छन् हाम्रा सोचहरूलाई विचलित बनाउने, हाम्रा सोचहरूमा अनेकौँ कुराहरू हाल्ने, उसका प्रत्येक योजनालाई हामी मण्डली मिली, यो परिवार मिली बाँध्दछु। यो पृथ्वी तलमा स्वर्गमा बाँधिनु हुनका लागि बिन्ती प्रार्थना गर्दै यो अगुवाईको बिन्ती प्रार्थना प्रभु येशू मसीहको उच्च महिमित नाममा चढाउँछु। हे पिता, सुनेर ग्रहण गर्नुहोस्, आमेन। ल, हामी छोटो समय लिने कोसिस गर्नेछौँ र सबैभन्दा यहाँनिर हामीले के वचनलाई पढ्यो भनेपछि, foolish one, what you sow is not made alive unless it dies. के भने त भन्नु त भनेपछि के मूर्खहरू, एउटा व्यक्ति पावलले भन्दै हुनुहुन्छ कि यी मूर्खहरू हो, तिमीहरूलाई के थाहा छैन, जबसम्म कुनै कुरा मर्दैन तबसम्म जीवित पार्दैन। जे तिमी छर्छौ है, यहाँ जो छर्ने कुरा छ, तपाईँहरूलाई मैले यति बुझाउन खोजेको कि मान्छेलाई परमेश्वरले के सिकाउँदै हुनुहुन्छ त, मान्छेलाई के सिकाउँदै हुनुहुन्छ कि तैँले जब छर्नेछ, छरिसकेपछि त्यो मर्नेछ, मरिसकेपछि के हुनेछ, फेरि त्यो नयाँ हुनेछ। यो सिकाउनु पर्ने कसलाई थियो? मान्छेलाई थियो। यो संसारमा चाहे हेर्नुहोस्, संसारमा सिक्ने छर्ने भनेको एउटा व्यक्ति मात्रै हो, मान्छे हो। तर मान्छेका सबै को हुन् त? सबै हुन् मान्छेका शिक्षक हुन् प्रिय हो। हाम्रा लागि यो संसारमा सबै को हुन् त? आज चाहे भेडा होस्, चाहे कमिला होस्, प्रत्येक चिजले के गर्छ त? कुनै चिजले यहाँ आएर केही सिक्छ? सिक्दैन। कुनै चिजले यहाँ आएर छर्छ? छर्दैन। चाहे बाख्रा हो, कसैलाई पनि तपाईँ हेर्नुहोस्, उनीहरू के गर्छन् त? यहाँ आइसकेपछि जे उनीहरूले सिकाएको छ, जे पेटबाट उनीहरूले सिकाएको छ त्यही गर्छन् र उनीहरू जान्छन्। कसैले सिकेको हुँदैन यहाँ। उनीहरूले छर्नु पर्दैन, उनीहरूले त्यो छरेर फेरि त्यो उब्जाउनु पर्दैन। परमेश्वरले गरेको कुरालाई सिक्नको लागि हो नि त। यदि परमेश्वरले चाहेको भए पहिला त्यो जो गहुँको बोटलाई के गरिदिनुहुन्थ्यो, कहिले नमर्ने बनाएर सधैँ खा भन्नुहुन्थ्यो नि। धानको बोटलाई कहिले नमरेर खा भन्नुहुन्थ्यो नि, आफै उम्रिने आफै बनाउने हुनुपर्थ्यो। तर किन त परमेश्वरले सिकाउनु चाहँदै हुनुहुन्छ तपाईँ र मलाई? के सिकाउनु चाहँदै हुनुहुन्छ त? परमेश्वरले गरेको कामलाई सिकाउनु चाहँदै हुनुहुन्छ। जब के हुन्छ, सर्पले अन्डा पार्छ, तर तपाईँलाई थाहा छ त्यो अन्डाबाट सर्प निस्किने बित्तिकै के गरिदिन्छ त्यसले? कतिलाई थाहा छ? थाहा छ कसैलाई? त्यसले खाइदिन्छ। भन्नुभयो सर्पको अन्डाबाट। तर थाहा छ त्यो अन्डाभित्र त्यो सर्पलाई के थाहा हुन्छ? मेरो आमा मलाई खानालाई पर्खिरहेछ। अन्डाबाट निस्किने बित्तिकै के गरिदिन्छ? भागिदिन्छ। यदि उसले भाग्न नसकेपछि के गर्छ? उसको काल छ। को छ काल? उसको आमा छ। ध्यान दिनुहोस्, उसको आमा उसको काल बनेको छ, तर त्यो अन्डाबाट निस्किनुभन्दा पहिला त्यो सर्पको बच्चालाई थाहा हुन्छ कि मेरो आमा मलाई खान बसेको छ, मैले भाग्नुपर्छ। कसले सिकाएको? प्रकृतिले, परमेश्वरले। बाँदरको बच्चा हेर्नु त, त्यो झर्ने बित्तिकै के गर्छ? अँगालो हाल्छ आफ्नो आमालाई यताबाट उता। कसैले सिकाउँछ उसलाई? सिकाउँदैन। उसले पहिल्यै सिकिरहेको हुन्छ उसलाई। उसले यो संसारमा सिक्न आएको होइन। मैले तपाईँलाई यति मात्रै भन्न खोजेको, उनीहरूले हामीलाई सिकाउन आएको, उनीहरू सिक्न आएको होइन। त्यो कमिलालाई त्यो पछि लाग्छ भनेर न भाषा छ न केही छ। कसैको भाषा छ, अरूको छैन। तर कहाँबाट सिक्छन् त उनीहरूले?
किनकि उनीहरू सिक्न आएको होइन, उनीहरू सिक्न बनाएको होइन भन्नुभयो। उनीहरू त्यस्तो बिउ हो कि हामीलाई सिकाउनको लागि यो संसारमा आएको हो। सबै कुराहरू हामीलाई सिकाउनको लागि आएको हो। जब यहाँनिर तपाईँलाई एउटा नुहाको पालामा के भएको थियो? जल प्रलय भयो। सारा संसारलाई फेरि परमेश्वरले के गर्नुभयो त? नष्ट गर्नुभयो। हामी यहाँ कहानीतिर जाँदैनौँ। नष्ट गरिसकेपछि के भयो त? नुहालाई के भन्नुभयो त परमेश्वरले? अब नुहा के गर त? सबै पन्छीहरू पनि लगा, दुई दुई गरेर प्रत्येक जातको पन्छी पशु दुई दुई गरेर भालेर पोथी गरेर दुई दुईटा लैजानु। अनि तिम्रो खानाको जो जति पनि खानाको तिम्रो थरी छ त्यसको लागि बिउ त्यो पनि लैजानु। अब जाउँ त हामी उत्पत्तिको पुस्तकमा जाउँ। उत्पत्तिको पुस्तक 6 अध्यायको 20 र 21लाई कसले पाउनुहुन्छ?
पन्छीहरूबाट हरेक जातिको पन्छी, पशुहरूबाट हरेक जातको पशु, जमिनका सबै घस्रने जन्तुहरूबाट हरेक जातको जन्तु, जीवित राख्नलाई हरेक जातबाट दुई दुई गरी तिमी कहाँ आउन्।
हजुर हजुर, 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 21।
अनि हरेक किसिमको खानेकुराबाट जो खाइन्छ आफू कहाँ ल्याऊ र आफूसँग जम्मा पारिराख, अनि त्यो तिम्रा निम्ति र तिनीहरूका निम्ति भोजन हुनेछ।
तिनीहरूका निम्ति भोजन हुनेछ। अब जब चाहिँ संसारमा परमेश्वरले मानिस जातिलाई बचायो, एकजना नुहा र उनका छोराछोरीलाई बचाइसकेपछि उनीहरूको साथमा के गर्नु पर्यो त परमेश्वरले? उनका शिक्षकहरू को थियो त? ती पशुपन्छीहरू थिए। त्यो बिउ उनले छर्नुपर्ने थियो। जब हामी त्यो कुनै कुरालाई छर्छौँ त्यो के हुनुपर्छ? पूर्ण मर्नुपर्छ, होइन? पूर्ण मर्नुपर्छ प्रिय। त्यो मरिसकेपछि के गर्छ? उसले फलाउँछ। त्यो हाम्रो खानाको लागि होइन। परमेश्वरले चाहेको भएपछि मान्छेलाई खाना नखाएर बाँच्ने बनाउन सक्नुहुन्थ्यो। परमेश्वरले हामीलाई यत्तिकै रहने बनाउन सक्नुहुन्थ्यो। तर परमेश्वरले हामीलाई सिकाउन चाहँदै हुनुहुन्छ। के सिकाउन चाहँदै हुनुहुन्छ भनेपछि यो संसारमा कुनै कुरा पनि के छ त? संसारमा कुनै कुरा पनि जब हामी मार्छौँ, मारिसकेपछि त्यसपछि त्यसले नयाँ जन्म लिन्छ कि। तर मान्छे एकैचोटि मर्दैन प्रिय। हामी दिनहुँ मर्नुपर्छ। के दिनहुँ मर्नुपर्छ त? हामी जब कुनै चिज हुन्छ, यहाँनिर हेर्नुहोस् कि अब मैले हरियो रुखको बोटलाई हेरेँ। हरियो रुखको बोटमा हेर्ने बित्तिकै अब के भयो त? एउटा सोच जन्मियो त्यहाँ। अब यो तपाईँलाई मैले निष्कर्षमा यहाँसम्म कहाँ पुगाउँदैछु? तपाईँहरूलाई मैले एउटै कुरामा पुगाउँदै, यही कुरामा पुगाउन खोजेको। मानौ कसैले यहाँनिर चाहिँ के भने खिल्ली गर्यो, खिल्ली गर्ने बित्तिकै के जन्म्यो? रिस जन्म्यो। मलाई गाली गर्ने बित्तिकै बिचमा उसले गाली गरेको त्यो कहाँ ठोकियो? मेरो भित्री अङ्गमा ठोकियो, रिसको अङ्गमा ठोकियो। ठोकिने बित्तिकै त्यहाँ के जन्म्यो त? रिस जन्म्यो। जब मैले चाहिँ कसैले चाहिँ के भयो त? उताबाट हाँसाउने कुरा गर्यो, हाँसाउने कुरो कहाँबाट उनले बोलेका हुन्, त्यो कहाँबाट मेरो कानको भित्र गयो, त्यो ठोकेर के भयो? हाँसो उब्ज्यो, जन्म्यो। बुझ्नुभयो? जब कसैले चाहिँ मलाई चाहिँ के भएको छ, कुनै कुरा पनि जब ठोकिन्छ, जब मैले यो रातोमा देख्ने बित्तिकै, मैले रातो देख्ने बित्तिकै मैले देखिरहेको छु, त्यो रातोलाई कहाँ ठोक्यो? मेरो दिमागमा फेरि एउटा कुरा जन्म्यो, के जन्म्यो त? यो कसरी बनाएको होला, के बनाएको होला, त्यहाँ जन्मिरहेछ नि। प्रत्येक जन्म भइरहेछ हाम्रो सोचको। तपाईँले जान्नुहुन्छ, तपाईँले जान्नुहुन्न। तपाईँका सोचहरू दिनमा कैयौँ मिलन सोचहरू बगेका हुन्छन्, तिनीहरू मरेका हुन्छन्। सोच जन्मिन्छन्, मर्छन्, जन्मिन्छन्, मर्छन्। तपाईँलाई सबै देखाइराखेको परमेश्वरले देखाइराख्नु भएको चाहिँ यहाँ जन्मिसकेपछि मर्छ। तर मान्छे जब एकचोटि भनेको अन्तिम हाम्रो शरीर मर्ने हो, त्यो पानी फर्के जस्तै त्यो फर्किँदैन प्रिय। अब यहाँ हेर्नुहोस्, तपाईँ जन्म्यो भने एउटा कुरा बुझ्नुहोस् कि प्रिय हो, उहाँले गाली गर्यो, उहाँले गाली गर्ने बित्तिकै मेरो त्यो भित्र ठोकियो, ठोकिएपछि के भयो? त्यसको जन्मिने भनेको के हो त? मलाई रिस लाग्ने हो। चाहे त्यो आत्मिकी मान्छे होस्, चाहे त्यो संसारिक मान्छे हो, चाहे त्यो परमेश्वरको मान्छे होस्, त्यो चाहिँ सबैको मान्छे हो, किनकि उठ्ने उसलाई रिसै हो। बुझ्नुहोस्। तर कुरो यो छ, अब जन्मेको कुरालाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि त्यो जन्मेकोबाट तपाईँ जन्माउनुहुन्छ? मान्छे के हो त? जन्माउनको लागि। अरू सबै के हुन् त?
संसारमा जति पनि के छ सिकाइरहेछन् त हामीलाई बिउ राखेर ऊ मरेर अर्को त्यही बोट उमारिरहेछ नि। तर अब के हो त मान्छे भनेको के हो त? उसले जन्माउने हो, उसले ठोक्यो, रिस आयो, रिसबाट के जन्माऊ तिमी? प्रेम जन्माऊ। कसैले गलामा हान्ने बित्तिकै जन्मने के हो? रिस जन्मिने हो। तर तिमी के गर? प्रेमलाई जन्माऊ, अर्को गला थप्दियो भन्नुभयो। आज जन्मिरहेछ मान्छे, मान्छे मर्ने हो, मान्छे मर्नको लागि जन्मिएको हो, मान्छे मर्नको लागि जन्मिएको। प्रिय हो, हामी कहाँ छौँ? यो हो क्रिस्चियन जीवन भनेको। तपाईँहरूलाई क्रिस्चियन जीवन भनेको प्रभु येशूलाई ग्रहण गर्नु, प्रभु येशूलाई ग्रहण गरेर त्यो मरेको दिनलाई पर्खिनु, स्वर्ग जानु पर्खिनु होइन। यदि स्वर्ग जानलाई पर्खिने भएपछि यत्र संसारलाई परमेश्वरले उत्पत्ति गर्नुहुने थिएन। यता पशु पन्छी यत्र अनेकौँ यो ब्रह्माण्ड, मान्छे भनेको एकजना मात्रै जन्माएको हो। परमेश्वरले यो संसारमा मान्छे एकै जन्माएको, तर पशु एकै जन्माएको होइन, पशुहरू भनेको छ। सारा ब्रह्माण्ड बनाउनु भयो प्रिय हो। हेर्नुहोस् आज किन त अन्तिममा हामीले पहिला भनेको मान्छे सिक्ने हो नि, मान्छेले त मर्नु भनेको आफूले मर्नु सिक्ने हो। पावलले भन्छन् कि तिमीहरूका लागि म दिनहुँ मर्छु भन्छन्। ल यो पद पढ्नु त कोरिन्थीको पुस्तकमा जानुहोस् त, कोरिन्थी 15 अध्यायको 29, 30, 31 तिर होला। हेर्नु त,
हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जो गर्व छ त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु।
म दिनहुँ मर्छु। यो हो क्रिस्चियन जीवन। आज हाम्रा जो दाजु आज बित्नुभयो त आज उहाँ त अन्तिम अवस्थामा के भन्छ, अन्तिम त के हो त, उहाँ अब हामी कहाँ फर्किन हुँदैन। प्रिय, यो एक ठाउँमा यसरी भनेको छ कि के भनेको छ त भनेपछि एक जसरी पानी पोखिन्छ अनि पोखिएको पानी बटुल्न सक्दैन, त्यसरी नै मान्छे एकचोटि गइसकेपछि उसलाई हामीले बटुल्न सक्दैनौँ। ऊ उसकै लागि हो। तपाईँलाई भनेको हामी जो आज के भनेको छ त, तिमीहरू ए अन्य जाति जस्तो तिमीहरू चाहिँ विलाप नगर भन्नुको कारण के त? तिमीहरूको जीवन बाँकी छ, तिमीहरू त तिमीहरूकै लागि जन्मेको। जाउँ त उता जाउँ त, म यो एक्ज्याक्ट यो वचनलाई मलाई थाहा छैन, तर पनि दोस्रो सामुएलको 14 अध्यायको 14 पढ्नुहोस् त।
किनभने हामी निश्चय मर्नै पर्छ र भुइँमा पोखिएको पानी जस्तै हौँ, जो फेरि उठाउन सकिँदैन।
हजुर हजुर,
तर परमेश्वरले प्राण लिनुहुन्न, तर उहाँले आफ्नो निकालिएको व्यक्ति आफूबाट ननिकालियोस् भनेर उपायहरू रच्नुहुन्छ।
हो। यहाँनिर तपाईँहरूलाई भनेको के भनेपछि जब हामी अन्तिम अवस्थामा पुग्नेछु प्रिय हो, हामी त्यसरी चाहिँ पोखियो पानी जस्तै हामी फर्किन सक्ने छैन। पहिलो तेसलोनिकीको पुस्तक 4:13 पढिदिनुहोस् त।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिन।
हजुर हेर्नुहोस् त, ती सुती जानेहरूको विषयमा अन्जान रहेको म चाहँदैन। कारण किन त भनेपछि यो संसारमा हामी किन आएको त? मर्नु सिक्न आएको हो र जन्मिनु सिक्न आएको हो हामी। र ती सिकाउने को छन् त? हाम्रा लागि सिकाउने सारा नेचर छ, सारा स्वभाव छ, सारा प्रत्येक कुराले हामीलाई सिकाइराखेको छ। अनि पावलले यहाँनिर के भने त, म दिनहुँ मर्छु भने। प्रभु येशू यसैको लागि आउनुभएको, हामीलाई नयाँ गरी जन्माउनको लागि आउनुभएको, त्यो जन्म हामीलाई सिकाउनु भएको। तर अब हामी चाहिँ के थिए त? हामीले यी कुराहरूबाट हामीले सिक्न सकेन। जुन कुरा परमेश्वरले योजनामा बनाउनु भएको थियो, जुन कुरा परमेश्वरले यी सारा मान्छेलाई बनाउनु भएको थियो, त्यहाँनिर भनेको छ रोमीको पुस्तकमा गएर उहाँले के भन्नुभयो त? रोमी 1 अध्यायमा जानुहोस् त, रोमी 1 अध्यायमा भनेको छ, 18 पढ्नुहोस्।
किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ।
प्रकट भएको छ। 19,
किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिमीहरूमा प्रकट भएको छ।
जे परमेश्वरबाट जान्न सकिन्थ्यो मान्छेको लागि उहाँले प्रत्येक कुरा राख्नु भएको थियो। मान्छेलाई दिनुपर्ने कुरा सबै कुरा उहाँले राख्नु भएको थियो। मान्छेका लागि प्रत्येक शिक्षकहरू हामीलाई राखेको थियो, प्रत्येक कुराले हामीलाई सिकाइराखेको थियो। आज इभन एउटा कमिला हुन्छ, त्यो कमिलाले के गरेको हुन्छ? आफ्नो खाना तयार गरेको हुन्छ। एउटा बाघले कसरी शिकार गर्छ, एउटा सर्पले कसरी चाहिँ त्यो एउटा भित्रैबाट मेरो आमा चाहिँ मार्छ भनेर कसरी उसले त्यो पत्ता लगाएको हुन्छ, एउटा रुखले कसरी आफ्नो फल फलाएको हुन्छ, यी सबै कुरा हामीले सिक्नुपर्ने थियो। हामीले जब चाहिँ छर्न दिएको थियो नि, त्यो छर्न दिएको थियो त हामी जब छर्छौँ, छरिसकेपछि त्यो कसरी उम्रिन्छ हामी कहिल्यै पनि सोच्दैनौँ, त्यो कसरी फल फलाउँछ हामी कहिल्यै पनि सोच्दैनौँ। हामी किन सोच्दैनौँ त भने चाहिँ जब हामीले कुनै कुरा देख्नुपर्ने थियो, देखेर जुन कुरा उत्पादन हुन्थ्यो त्यो लाई जब हामीले परमेश्वरले त्यही शिक्षा प्रभु येशूले दिनुभयो, जब कसैले मलाई गाली गर्छ त्यसमा रिस उब्जेपछि त्यसलाई मैले सोच्नुपर्ने थियो। के सोच्नुपर्ने थियो त? ए त्यो मान्छेले मलाई गाली गर्यो, तर किन गर्यो होला त? त्यसलाई कतै रिस लागेको छ कि? मैले त केही पनि गरेको छैन त, मैले त केही नै गर्यो, तर त्यसलाई रिस लाग्नुको कारण केही हुनुपर्छ त, मैले केही गरेँ नि त। हेर्नुहोस् है, त्यहाँनिर त्यो सोचलाई मैले उब्जाउनु पर्ने थियो। त्यहाँ प्रत्येक कुरा हामी जब गर्छौँ, गरिसकेपछि मेरो काम के थियो त? मेरो काम त्यो त आफै सोच त बग्छ, सोच त जन्मिन्छ। हाम्रा प्रत्येकचोटि के हुन्छ, तपाईँको बिहानदेखि साँझसम्म सोचहरू जन्मिन्छन्। त्यो जन्मेको सोचलाई हामीले नयाँ गरी कति जन्माउनु भयो तपाईँले? के तपाईँ त्यस्तै जन्माउनु भएको छ? जे हामीले जसरी संसारमा भएका पशु पन्छी जति पनि छन्, आकाशमा उड्ने, यो पृथ्वीमा खस्ने प्रत्येकले के गर्छन् त? उनीहरूले के गर्छन्? उनीहरूले केही पनि सिक्नु पर्ने, जे जे उनीहरूको मन लाग्छ गरेका छन्, जे जे गरेका छन्, उनीहरूले त केही जीवनलाई परिवर्तन गर्नु परेन। तर हामी पनि त्यसै अनुसारमा के छौँ त? हामी पनि बिहानदेखि साँझसम्म हाम्रा उठेपछि हाम्रा सोचहरू के भइरहेको छ? बगिराखेको छ। तपाईँ सोचलाई रोक्न सक्नु हुँदैन। तपाईँ जब बस्नुहुन्छ, बसिसकेपछि तपाईँ के हुन्छ, तपाईँ एक ठाउँमा बसिसकेपछि के हुन्छ, घरि तपाईँ नेपालगञ्ज हुनुहुन्छ, घरि कहाँ कहाँ तपाईँ जानुभएको छ, कहाँ कहाँ तपाईँ गर्नुभएको छ, तिनीहरू के भएका छन्? उम्रिराखेका छन्, बगिराखेका छन्। कारण किन त? किन त तपाईँले सोचलाई मार्नु र जन्माउनु जान्नु भएको छैन। तपाईँका विचारहरूलाई तपाईँले मार्नु र जन्माउनु जान्नु भएको छैन। तपाईँका विचारहरू बगिराखेका छन्। हामी चाहिँ मान्छे आज के भयो त? पशु सरह बाँचिराखेको छ। मान्छे जब आदनको बगैँचामा मान्छेले पाप गरिसकेपछि मान्छे केमा गयो? पशुमा गयो। उसले सोचलाई जन्माएन है। त्यसैले प्रभु येशू यो संसारमा आउनुको कारण के हो त? मान्छेलाई नयाँ गरी जन्माउनको लागि आउनुभयो। परमेश्वरले जो जो कुरा गर्नुपर्ने थियो त्यो कुरा गरिसक्नुभयो, तर मान्छेले उहाँको परमेश्वरत्वलाई बुझ्न सकेन उहाँले गरेका कामहरूबाट। अब तपाईँहरूलाई म सुसमाचार भनेको किन प्रभु येशू आउनुभयो त? मैले तपाईँलाई त्यो मिलाएर भन्न नसके तापनि मैले तपाईँहरूलाई प्रभु येशूसम्म पुगाउन खोजेको। हामीलाई परमेश्वरले यसको लागि बनाउनु भएको। हामी मान्छे चाहिँ देखेर चाहिँ आफ्ना सोचमा मरोस्, ऊ मर्नु र बाँच्न सिकोस्, आफूलाई नयाँ गरी जन्माओस्, प्रत्येक बिहानदेखि साँझसम्म नयाँ सोचमा ऊ जन्मियोस् भन्ने परमेश्वरको इच्छा थियो। तर मान्छे के भयो त? ती सोचहरूद्वारा नै के भयो? मर्यो। मान्छे पूर्ण हिसाबले पशु जस्तै मर्न लाग्यो। त्यसपछि परमेश्वरले पहिलो कोरिन्थीको पुस्तकमा जानुहोस्, पहिलो कोरिन्थी 1 अध्यायमा जानुहोस्, प्रिय हो, पहिलो कोरिन्थी 1 अध्यायमा जानुहोस्। ल 21लाई पढिदिनुहोस् त प्रिय हो, 20 र 21लाई पढ्नुहोस्।
खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नि कहाँ छ?
हजुर।
के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र?
अब हेर्नुहोस् त, जो परमेश्वरले बनाएको थियो, जुन हिसाबमा परमेश्वरले बनाएको थियो मान्छेलाई, मान्छेले के गर्न लाग्यो त? त्यसैमा उनीहरूले चाहिँ त्यो एउटा बुद्धि र ज्ञान जुन परमेश्वरले उसलाई मार्नको लागि, उसलाई सिकाउनको लागि बनाएको थियो, त्यसैद्वारा मान्छे के भयो? त्यही व्यवस्थाद्वारा मान्छे चाहिँ ऊ चाहिँ के हो, एउटा बुद्धिमान हुन लाग्यो। तब त्यो बुद्धिलाई मूर्ख बनाउनको लागि परमेश्वरले 21मा पढ्नुहोस् त।
किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो।
हजुर, असल लाग्यो। अब मृत्युको सुसमाचार सुनाउन उहाँलाई चाहिँ असल लाग्यो। आज येशू ख्रीष्ट जब संसारमा आउनुभयो, हामी जस्ता मान्छेहरू के त हामीले न त सोचलाई जन्माउन सके, न त संसारका कुनै कुरालाई जन्माउन सके, न त हामी यताको न त उताको मान्छेलाई। अब उहाँ चाहिँ यो प्रभु येशू आउनुभएको हो। उहाँ चाहिँ के को लागि आउनुभयो हामी अब पढ्नेछु। अन्तिम पद पढेर हामी चाहिँ बन्द गर्नेछु। ल लुकाको पुस्तकमा जानुहोस् त, लुकाको पुस्तक 4 अध्यायमा, 4 अध्यायको 18 र 19लाई हामी पढ्नेछौँ।
प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ।
हजुर। हजुर।
मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पिलिएकाहरूलाई छुटकारा दिन।
हजुर। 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 हजुर, ल है, हजुर है। अनि के भन्नुभयो त भनेपछि उहाँ चाहिँ परमेश्वरको एउटा के त ग्रहण योग्य वर्षलाई घोषणा गर्नको लागि यो संसारमा आउनुभयो। आज हामीलाई जीवन दिनको लागि आउनुभयो। तर अब एउटा तपाईँहरूलाई मैले के सोध्न चाहेँ भनेपछि हेर्नुहोस्, तपाईँले क्रिस्चियन जीवनलाई ख्रिस्टलाई प्रचार पाएपछि तपाईँले के आफ्ना सोचहरूलाई जन्माउन सक्नुभएको छ? के तपाईँका विचारहरूमा मरेर नयाँ विचार जन्माउन हुनुहुन्छ? के तपाईँ जन्माउने कोसिस गर्नुहुन्छ? के तपाईँ आफैसँग लड्नुहुन्छ? के तपाईँले परमेश्वरको त्यो आज्ञालाई पालन गर्नुभएको छ? उहाँको उद्देश्य भनेको के हो त? हामीलाई दिनहुँ मार्नु। हाम्रा शरीरबाट उब्जेका ती सोचहरूलाई के भन्छ, एउटा गालामा हानेपछि अर्को गाला थापिदे, गाली गर्नेलाई आशिष दे, तेरो बदनाम गर्नेको लागि प्रार्थना गर। त्यो भनेको मानिसले हेर्नुहोस्, पहिला पाप गर्ने भनेको कहाँ हो त? सोचमा हो। मान्छेले जे पनि गर्दैछ पहिला गर्ने सोचमा हो। कसैका ठुला ठुला बिल्डिङ देख्नुहुन्छ भने चाहिँ त्यो बिल्डिङ पहिला सोचमा बनेका हुन्। यी गाडी, बङ्गला, यी पङ्खा जो पनि देख्नुहुन्छ पहिला सोचमा बनाएका हुन्, तब मात्रै बाहिर यिनीहरूलाई के भनेको त एउटा रूप दिएको। मान्छेका सोचहरू हुन्। आज जति पनि तपाईँ देख्दै हुनुहुन्छ, यी बल्ब देख्दै हुनुहुन्छ, जति पनि आविष्कार तपाईँ देख्दै हुनुहुन्छ, ती सोच हुन् मान्छेका। उनीहरूले पहिला सोचे, सोचेर त्यसैलाई के गरे उनीहरूले एउटा रूप दिए, उनीहरूले जीवन दिए त्यसलाई। आज तर त्यो त संसारका मान्छेले जे सोचे त्यो दिए, तर क्रिस्चियन भनेको आज हामीले सिक्नुपर्ने भनेको जे हामीले जे सोच बन्यो त्यसलाई मारेर अर्को कुरा निकाल्नु। उहाँले मलाई गाली गर्यो, गाली गरेपछि मलाई रिस उठ्यो, मैले मेरो रिसलाई मारेर के गरेँ? प्रेम जन्माइदिएँ। उहाँले मलाई बदनाम गर्दै थिए, त्यसबाट मलाई के आयो त? मलाई पनि उसको बदनाम गर्ने मन लाग्यो, तर मैले के जन्माइदिएँ? उसको सुनाम गरिदिएँ मैले। मेरो कसैले चोरेर लगेर गएको थियो मेरो घरको कुनै सामान मैले चोरेर लगेको थियो, त्यो चोर्ने बित्तिकै त्यसको लागि हेर्नुहोस् त मैले कति मिहिनेत गरेर एउटा कुरा किनेर राखेको थिएँ, तर के हुन्छ, एउटालाई मैले चोरेको देखेँ। अनि अब त त्यो मेरो मिहिनेतले, मैले त्यसमा गरेको दुःखले, कति दिन मैले त्यो किन्नलाई सोचेको थिएँ, कति मैले त्यसमा मिहिनेत गरेको थिएँ, अब सबै कुरा मेरो भित्रबाट आउँछन्। हेर त उसले लगेर गयो, हेर त उसले यस्तो गर्यो, हेर त उसले उस्तो गर्यो, सबै कुरा सोचेर आउँछन्। त्यो के हो त? उसले आफै जन्मिरहेछ नि, तर हाम्रो काम के हो त? आफै जन्मेकोलाई मार्नु। तपाईँ क्रिस्चियन भनेको नसोच्नुहोस् कि तपाईँ विश्वास गर्नु मात्रै क्रिस्चियन होइन, तपाईँका जन्मेको कुरालाई मार्नु। तपाईँका विचारहरूमा यो लडाइँ भनेको जब पापबाट प्रिय हो, पापबाट छुटकारा परमेश्वरले दिनुभएको, तर हाम्रो दैनिक लडाइँ जो छ त्यो हामीले लड्ने हो पवित्र आत्माद्वारा। हामीले मुक्ति पाए, हामीले पापबाट छुटकारा पाए, तर तपाईँहरूको दैनिक लडाइँ कहाँ पुग्नु भएको छ? तपाईँ दैनिक लडाइँ लड्नाइमा पुग्नुभयो कि भएन? यदि दैनिक लडाइँ तपाईँले पछ्याउनु भएको छैन भने चाहिँ तपाईँ धेरै टाढा हुनुहुन्छ। तपाईँले क्रिस्चियन जीवनलाई चाख्नु भएको छैन। परमेश्वरले तपाईँलाई दिने जीवन, जसकोबाट तपाईँले दिने जीवन हो, परमेश्वरको प्रतिज्ञा जो भनेको छ नि, प्रतिज्ञा भनेको जो आज्ञा परमेश्वरको त्यो तपाईँले भेटाउनु भएको छैन है। त्यसैले मृत्युलाई सम्झेर हामीले चाहिँ मृत्युमा विलाप गर्ने मान्छे होइन, किनकि हामीले यदि दैनिक मर्नु जानेका छौँ, बुझ्नुहुँदैछ, यदि हामी दैनिक मर्ने मान्छे हौँ, हामी प्रत्येक सोचलाई हाम्रा मार्दैछौँ भने चाहिँ हामी मृत्युसँग विलाप गर्ने मान्छे होइन, किनकि हामी त दैनिकै मरिरहेछौँ त। बुझ्नुभयो क्रिस्चियन जीवन आज हेर्नुहोस्, यसैको लागि प्रभु येशू आउनुभएको। त्यसैले किन संसारले आज प्रभु येशूलाई आज मन पराउँदैन त, किन ग्रहण गर्दैन? किनकि उनीहरू मर्न चाहँदैनन्। को आउँदैन ख्रिस्ट कहाँ? ए बिमारी भएका जति आउनुहोस् निको हुन्छ, को आउँदैन? को जान्छ अस्पताल? ए गरिब जति आउनुहोस् को हुन्छ, को गर्छ काम? सबै आउँछन्।
यदि परमेश्वरले, प्रभु येशूले गरिबलाई धनी बनाउने भए, बिमारीहरूलाई निका बनाउने भए, सबै कुरा परमेश्वर गर्नुभए को आउँथ्यो र? सबै आउँथ्यो त प्रभु येशू कहाँ। प्रभु येशू कहाँ होइन, उहाँ गर्नुहुन्छ त्यो त तपाईँलाई नै त्यो मार्नु सिकाउनुहुन्छ। तपाईँका बिमारीलाई तपाईँलाई मार्न सिकाउनुहुन्छ। तपाईँ जो बिमारी हुनुहुन्छ, तपाईँको बिमार एउटा के हो त? एउटा आत्मा हो त्यो। त्यसलाई उहाँले मार्न तपाईँलाई सिकाउनुहुन्छ। उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँलाई तपाईँभित्र काम गर्न दिनुहोस्। आज हामी किन त्यो अवस्थामा छौँ? कारण त्यही हो, हामीले क्रिस्चियनको अर्थै बुझेका छैनौँ। हामीले वचन दिनेहरूलाई पनि त्यही भेटाउँछौँ। के भेटाउँछ त? ए फलानु ठाउँ यस्तो प्रतिज्ञा लेखेको छ, फलानु ठाउँमा यस्तो छ, ए प्रभु येशूले त यस्तो गर्नुहुन्छ, प्रभु येशूले गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ, तर त्यसका स्टेप छन् प्रिय। हामी मृत्युसम्म क्रिस्चियन जीवन चाखेर, स्वादलाई नचाखेर जान सक्छौँ भन्नुभयो है। त्यसैले प्रिय हो, दैनिकी लडाइँलाई प्रार्थना गर्नुहोस्। पढे लेखेको मान्छे, अर्को कुरा यो नबुझ्नुहोस् कि पढे लेखेको मान्छेले चाहिँ त्यो बुझ्ने होइन, नपढेको मान्छेलाई सजिलो हुन्छ। किन? यो लेखेको पुस्तक थाहा छ 1500-1600 वर्षपछि आएको हो। पहिलाका पुस्तकहरू त्यो त यो त परमेश्वरका दासहरूले गरेका कुरा लेखेका हुन्। परमेश्वरको दासहरूद्वारा सजिलो होस् पछिका लागि भनेर पवित्र आत्माले के गर्यो भने चाहिँ आज सजिलो बनाउनलाई यो संसार चाहिँ यति एडभान्स हुनेछ। पहिलाकाले थाहा छ, पहिलाका लागि यो के बाइबल चाहिँदैन थियो। पहिलाका लागि के थियो त? के थियो कि पहिलालाई त्यो छालाका त्यो उसमा के गरेको थियो लेखेर ती चाहिँ के हुन्छ सभाघरमा हुन्थे, पढ्नेवाला त्यही सभाघरमा गएर पढ्थे। अनि जो पहिलाका क्रिस्चियनहरूले, जसलाई हामी चाहिँ प्रेरितको पुस्तक भन्दैछौँ, जसलाई हामी चाहिँ ए प्रेरितको शिक्षा भन्दैछौँ, के उनीहरूको हातमा बाइबल थियो? त्यति बेला त लेखिएकै थियो नि त। आखिर आज त हामी उनीहरूकै पढ्दैछौँ त, उनीहरूले बाइबल पढेका हुन् होइन नि त। उनीहरूले कस्तो शिक्षा, उनीहरूले चाहिँ कस्तो सेवा गर्दै थिए? मात्र के हो त यो लडाइँ के भनेको छ? अघिका के हुनेछन्, पछाडि हुनेछन्, पछाडिका अघि हुनेछन्। कारण के हो त? जब तपाईँ तपाईँको विचार सोचको लडाइँलाई भेटाउनुहुन्छ, जब तपाईँ लड्नुहुन्छ, त्यो लडाइँ तपाईँ र परमेश्वर पवित्र आत्माले मात्रै देख्नेछ, कसैले देख्ने छैन। कति तपाईँ लड्दै हुन्छ, ए मेरो छोरी घायल भइसक्यो, मेरो छोरा घायल भइसक्यो, उसले किन त? किनकि उसले मेरो गलामा हानिसकेको छ, गलामा हानेपछि अर्को गला थप्नु भनेको त्यो सामान्य हो र? तपाईँले वर्षौँदेखि तपाईँले चाहिँ कमाएको सम्पत्ति छ, कसैले चोरेर उहाँ लुट्दैछ, के सामान्य हो र? तपाईँको हृदय फुट्छ, तर तपाईँ के भन्नुहुन्छ? नै म चाहिँ तपाईँको हृदय फुट्छ, तपाईँले देखिराख्नु भएको छ, तपाईँमाथि अन्याय भएको तपाईँले देखिराख्नु भएको छ, तपाईँको हृदयले तपाईँलाई फुटाइराखेको छ, तपाईँको हृदयले जा न जा भन्छ, तपाईँ भन्नुहुन्छ नै तपाईँ सुन्नुहुन्न उसले भनेको, तर तपाईँ हार्नुहुन्छ, तर प्रभु येशूले देख्नुहुन्छ तपाईँको लडाइँ। त्यति बेला हो पवित्र आत्माको साथ। हरारा फरारा भन्छन् नि, त्यति बेला होइन पवित्र आत्मा। ती सब के हुन् भएन, तपाईँले देख्नुहुन्छ नि, उनी देख्नुहुन्छ नि पवित्र आत्मा बोलेको रे, पवित्र आत्मा यसो भएको रे, ढलेका रे, ए पवित्र आत्मा त्यति बेला गर्नुहुन्न, ती सब नाटक हुन्। पवित्र आत्माको सामर्थ्य त्यति बेला चाहिन्छ। ए मेरो छोरा त्यहाँ लड्दैछ, उसको भित्र आज पक्लिराखेको छ, ऊ त्यहाँ हुँदैछ, त्यहाँ चाहिन्छ हामीलाई पवित्र आत्मा, हामी सक्दैनौँ भन्नुभयो है। प्रिय हो, आज तपाईँले कतिको बुझ्दै हुनुहुन्छ? मैले केवल हाम्रो क्रिस्चियनको लडाइँको सुरुवात भन्दैछु, क्रिस्चियनको जीवन भन्दैछु। हामीलाई ठुला ठुला वचनहरू सुनेर के भने चाहिँ त्यो आत्मिक शिक्षाले हामी भरिएर, यहाँ हामीले गोग र त्यहाँको लडाइँलाई हामीले बुझेर प्रकाशका अन्तिम कुराहरू पढेर हाम्रो जीवन हुने होइन। किन त? हामी चाहिँ आत्मिकी हुने होइन। तपाईँ लड्नुहोस्, तपाईँ त्यो लडाइँलाई भेटाउनुहोस् भन्नुभयो। प्रभु येशूले कस्तो जीवन दिन चाहँदै हुन्छ, कति उत्तम जीवन दिन चाहनुहुन्छ। तपाईँको पढाइ लेखाइमा होइन, तपाईँको लडाइँमा परमेश्वरले तपाईँ बुझाउनुहुन्छ। जब त्यो स्वादलाई तपाईँ चाख्नुहुन्छ यो संसारमा भन्नुभयो, जब उसले मोतीलाई पायो, त्यो मोतीलाई पाइसकेपछि उसले आफ्ना सबै थोक बेच्यो र त्यो मोतीलाई किन्यो है। यो जीवन हो। त्यसैले हामी मृत्युसँग रुने मान्छे होइन प्रिय हो है, हामी मृत्युसँग रुने मान्छे होइन। हामी चाहिँ के भन्छ, हामी दैनिकी मर्ने मान्छे हो। हुन्छ ल, तपाईँले कसरी बुझ्नुभयो? ल सबैलाई जय मसीह।